नमस्ते सबैलाई। आजको भिडियोमा चाहिँ हामी बुक भ्यालु पर शेयर के हो भनेर बुझ्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि आजको भिडियोमा चाहिँ के के डिस्कस गर्छौँ हेरौँ है त। सुरुमा चाहिँ हामी बुक भ्यालु के हो भनेर बुझ्छौँ, त्यसपछि बुक भ्यालुलाई कसरी क्यालकुलेट गर्ने त्यो पनि हेर्छौँ, त्यसपछि हाई बुक भ्यालु र लो बुक भ्यालु भएको कम्पनीमा चाहिँ के के फरक हुन्छ त्यो पनि हेर्छौँ, केस स्टडी हेर्छौँ र लास्टमा कन्क्लुजन हेरेर भिडियो चाहिँ एन्ड गर्छौँ। अब सुरुमा बुक भ्यालु भनेको चाहिँ के हो? कुनै पनि कम्पनीको कुल सम्पत्तिबाट त्यो कम्पनीको दायित्व घटाएर जुन रकम आउँछ त्यही नै बुक भ्यालु हो। अब यो कम्पनीको सम्पत्ति, कम्पनीको दायित्व भनेको चाहिँ के हो त्यो चाहिँ बुझौँ है त। कम्पनी बनाउन वा चलाउनलाई चाहिँ अब धेरै पैसा चाहिन्छ। अब त्यो पैसाहरू चाहिँ कम्पनीले जेनरली दुईटा तरिकाबाट उठाउँछ। एउटा भनेको इक्विटी फाइनेन्सिङ, अर्को भनेको डेप्ट फाइनेन्सिङ। अब इक्विटी फाइनेन्सिङ भनेको चाहिँ सेयरबाट पैसा उठाउने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले चाहिँ पैसा लिन्छ र त्यो पैसा लिएको बापत चाहिँ कम्पनीले चाहिँ सेयरहरू वितरण गर्छ। भने अब डेप्ट फाइनेन्सिङमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ ऋणबाट पैसा उठाउने। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले पैसा लिन्छ, अब त्यो पैसा बापत चाहिँ कम्पनीले तोकिएको समयपछि चाहिँ त्यो पैसा र त्यसको ब्याज फिर्ता गर्नुपर्छ। कम्पनीको सम्पत्तिहरू चाहिँ के के हुन्छ त्यो चाहिँ हेरौँ है त। कम्पनीको सम्पत्तिमा चाहिँ कम्पनीको मेसिनहरू पर्छ, कम्पनीको बिल्डिङ पर्छ, कम्पनीसँग भएको पावर प्लान्टहरू, कम्पनीसँग क्यास छ भने क्यास पनि कम्पनीको सम्पत्ति हो। यिनीहरू चाहिँ कम्पनीको सम्पत्तिहरूमा पर्ने हो। अब एसेट भनेको चाहिँ के हो त? कम्पनीको सम्पत्ति चाहिँ के के मिलेर बनेको हुन्छ भन्दाखेरि लायबिलिटिज र इक्विटी मिलेर बनेको हुन्छ। लायबिलिटिज भनेको चाहिँ कम्पनीसँग भएको लोन, बरोइङ्सहरू भइहाल्यो र कम्पनीमा अर्को भनेको कम्पनीको स्यालेरी पनि भयो। कम्पनीले इम्प्लोइहरूलाई दिन पर्ने स्यालेरी पनि कम्पनीको दायित्व नै भएर बस्छ। भने इक्विटी भनेको चाहिँ सेयर लगानीकर्ताहरूको हकमा लाग्ने पैसा भइहाल्यो। यसमा चाहिँ के के पर्छ भन्दाखेरि पेड अफ क्यापिटल भनेको चाहिँ अब लगानीकर्ताहरूबाट सुरुमा कम्पनीले उठाएको पैसा भइहाल्यो। रिजर्भ भनेको चाहिँ कम्पनीले भविष्यको लागि छुट्याएको रकम भइहाल्यो। रिटेन अर्निङ भनेको चाहिँ नाफाबाट छुट्याएर राखेको पैसाहरू, यिनीहरू चाहिँ इक्विटीमा पर्छ। बुक भ्यालुमा चाहिँ हामीले इक्विटीमै फोकस हुन्छ, प्रायः जस्तो इक्विटीमै डिपेन्ड हुन्छ है त बुक भ्यालु चाहिँ। अब टोटल इक्विटी चाहिँ के केले बनेको हुन्छ भन्दाखेरि हामीले भर्खरै भनिहाल्यौँ, reserve, paid up capital, retain earning जोडेर नै कुनै पनि कम्पनीको टोटल इक्विटी हुने हो। अब बुक भ्यालु पर सेयर चाहिँ के हो भन्दाखेरि यही total equity divide by number of share. अब बुक भ्यालु पर सेयर चाहिँ कसरी क्यालकुलेट गर्छौँ त्यो चाहिँ अब एउटा इक्जाम्पल लिएर हेरौँ है त। मैले चाहिँ एउटा कम्पनी लिएको छु, त्यो कम्पनीको एसेट वा सम्पत्ति चाहिँ 100 छ र त्यो कम्पनीको लायबिलिटिज वा दायित्व चाहिँ 60 रुपियाँ छ। भनेपछि यो केसमा चाहिँ एसेट माइनस लायबिलिटिज गरेर नै इक्विटी आउने वा लगानीकर्ताहरूको हकको पैसा आउने, जुन चाहिँ 40 हुन आउँछ। र नम्बर अफ सेयर चाहिँ कम्पनीको 10 छ भनेपछि बुक भ्यालु पर सेयर चाहिँ equity divide by number of share, जुन चाहिँ यो केसमा 40 डिभाइड बाई 10 4 हुन आउँछ। अब बुक भ्यालु पर सेयर 4 भनेको चाहिँ के हो त्यो बुझौँ है त। यो भनेको चाहिँ कम्पनी यदि आजको दिनमा चाहिँ बन्द हुन पुग्यो वा के गरेर बन्द भयो भने चाहिँ लगानीकर्ताहरूले चाहिँ एक किता बराबर चाहिँ 4 रुपियाँ फिर्ता पाउन सक्ने सम्भावना धेरै छ भन्नु नै बुक भ्यालु पर सेयरको मिनिङ हुन्छ। हाई बुक भ्यालु भएको कम्पनी र लो बुक भ्यालु भएको कम्पनीमा चाहिँ के फरक हुन्छ त्यो हेरौँ है त। सुरुमा चाहिँ हाई बुक भ्यालु भएको कम्पनीको रिजर्भ नै धेरै हुन्छ, उनीहरूले रिजर्भको लागि छुट्याएर राखेको पैसा एकदमै धेरै हुन्छ, भविष्यमा फ्युचर एक्सपान्सनको लागि भनेर राखेको पैसा धेरै हुन्छ भने लो बुक भ्यालु भएको कम्पनीको रिजर्भ चाहिँ थोरै हुन्छ या त्यो रिजर्भमा पैसै हुँदैन, नेगेटिभमा पैसा हुन्छ, मतलब ऋण मात्र हुन्छ प्रायः जस्तो केसमा। अर्को भनेको हाई बुक भ्यालु भएको कम्पनीको फाइनेन्सियल बेस नै स्ट्रङ हुन्छ, यिनीहरूको प्रोफिटहरू पनि कन्सट्यान्ट हुन्छ, त्यस्तो प्रोफिटमा त्यस्तो खासै धेरै फ्लक्चुएसन हुँदैन भने लो बुक भ्यालु भएको कम्पनीहरूको जेनरली लसमा चलिरहेको हुन्छ वा यिनीहरूको प्रोफिटमा धेरै फ्लक्चुएसन हुन्छ, कहिले चाहिँ प्रोफिट देखाउने कहिले चाहिँ घाटामा देखाउने त्यस्तो खालको कम्पनीहरू हुन्छ। अर्को भनेको यसमा हाई बुक भ्यालु भएको कम्पनीहरूमा ऋण एकदमै कम हुन्छ वा हुँदै हुँदैन भने लो बुक भ्यालु भएको कम्पनीहरूमा चाहिँ एकदमै धेरै ऋण हुन्छ। अब चाहिँ केस स्टडीतिर हेरौँ है त। मैले चाहिँ यो केस स्टडीमा चाहिँ दुईवटा नाम चलेको हाइड्रो पावर लिएको छु, चिलिमे र अप्पर तामाकोसी। डिस्क्लेमर है त, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो, यसमा कुनै सेयरको बाहिर सेल रिकमेन्डेसन छैन। अब चिलिमे हाइड्रो पावरको पेड अफ क्यापिटल चाहिँ 878 करोड छ। यहाँ भएको त सबै डाटाहरू चाहिँ मैले करोडमा लिएको छु भने अप्पर तामाकोसीको पेड अफ क्यापिटल चाहिँ 2118 करोड छ। भनेपछि अप्पर तामाकोसी त डबलभन्दा नि बढी चाहिँ सेयर धनी लगानीकर्ताहरूबाट चाहिँ अप्पर तामाकोसीले डबलभन्दा नि बढी पैसा चाहिँ उठाएको छ चिलिमेभन्दा। अर्को रिजर्भमा चाहिँ चिलिमेको 251 करोड रुपियाँ चाहिँ चिलिमेको छ भने अप्पर तामाकोसीको रिजर्भ चाहिँ एकदमै नेगेटिभ छ, माइनस 1127 करोड रुपियाँ छ। भनेपछि यो चाहिँ एकदमै धेरै नेगेटिभमा गयो रिजर्भ। टोटल इक्विटी भनेको चाहिँ पेड अफ क्यापिटल र रिजर्भ जोडेरै बन्ने हो। चिलिमेको चाहिँ टोटल इक्विटी चाहिँ 1129 करोड छ भने अप्पर तामाकोसीको टोटल इक्विटी चाहिँ जम्मा 990 करोड छ। किनकि यसको रिजर्भ एकदमै नेगेटिभमा भएको कारणले गर्दा टोटल इक्विटी पनि एकदमै घटेको छ। अब नम्बर अफ सेयर चाहिँ चिलिमेको 8.78 करोड छ भने नम्बर अफ सेयर अप्पर तामाकोसीको 21.1 करोड छ। अब बुक भ्यालु चाहिँ चिलिमेको total equity divide number of share गरेर आउँछ, जुन चाहिँ 128.6 छ भने अप्पर तामाकोसीको बुक भ्यालु 46.7 रुपियाँ छ। भनेपछि यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि चिलिमेलाई दिएको हामीले 100 रुपियाँ चाहिँ बढेर 128 रुपियाँ भएको छ भने अप्पर तामाकोसीको चाहिँ लगानीकर्ताहरूले दिएको 100 रुपियाँ चाहिँ घटेर 46.7 रुपियाँ पैसा भएको भनेर सिम्पल भाषामा चाहिँ यति बुझ्न सक्छौँ हामीले। अब लास्टमा कन्क्लुजन चाहिँ के हो भन्दाखेरि बुक भ्यालु चाहिँ यो चाहिँ सबै कम्प्लिट छ भन्ने चाहिँ भन्न मिल्दैन, किनकि बुक भ्यालु चाहिँ फ्युचर प्रोफिटमा डिपेन्ड हुँदैन, तर सेयर मार्केट त कुनै पनि कम्पनीको फ्युचर प्रोफिटमा धेरै नै डिपेन्ड हुन्छ नि त सेयरको प्राइसहरू त। त्यो भयो। अर्को भनेको चाहिँ यदि कम्पनी एसेट बेस होइन, यदि सर्भिस बेसहरू टेक्नोलोजी बेस छ भने अब बुक भ्यालु कति कम्पनीको एकदम थोरै पनि हुनसक्छ हो, त्यो पनि हामीले राम्रोसँग बुझ्नुपर्छ। आजलाई यति नै। अब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।